नमस्ते, आराम हुनुहुन्छ?
नमस्ते। आजसम्म यसो हात खुट्टा दुख्छ, यसो बामे सारेर भए पनि घाँस पानी बस्तीलाई गर्दैछु हजुर।
गर्दै हुनुहुन्छ। यतिको उमेरसम्म अनि यस्तो कडा हुनुहुन्छ, राम्रो हो नि बुवा, एकदम भगवान्लाई त धन्यवाद दिनुपर्छ।
के गर्नु हजुर, अब परमेश्वरले यस्तै गर्दैछ, कहाँसम्म पालन गर्ने हो।
हजुर बुवा।
बा नर्ककुण्डमै डुबेर मर्नुपर्ने हो कि संजोगले यतिकै मर्ने हो कि?
होइन नि बुवा, त्यस्तो सोच्नु हुँदैन बुवा। नि मैले एउटा कुरा सुने र हजुरलाई भेट्न आएको।
हजुर।
आमा बिरामी भएर अस्पताल लानु भएको छ अरे होइन बुवा?
हजुर, बिरामी खाँदबारी नसकेर उँधो घोपा लागेको छ अरे विराटनगर, खोइ भर्ना त गरेको अरे, केही कुरा निषेध भएको छैन भनेर बेलुका फोन गरेको थियो। अहिले त फोन पनि उठाएको छैन, फोन पनि गरेको छैन, कसो भयो के भयो।
हजुर। ए सुरुमा चाहिँ खाँदबारी लानुभएको?
हजुर, सुरुमा खाँदबारी लगेको, खाँदबारी मान्न नसकेर उँधो लैजा भन्यो अरे, अनि उँधो लगेको, खोइ राति उँधो पुर्याएर भर्ना त गरेछ, तर यस्तो उस्तो केही कुरा अहिले मैले सुनेको छैन, फोन खबर पाएको छैन, फोन गरेको छैन।
हजुर। ए खबर पाउनु भएको छैन। ए उँधो चाहिँ कुन हस्पिटलमा बुवा नि?
खोइ कुनमा गयो यो विराटनगर थाहा पाएको छैन, कुनमा लाग्यो
अहिलेसम्म थाहा पाउनु भएको छैन। ए हजुर, यसमा भन्ने कुरो केही थाहा पाउनु भएको छैन।
थाहा पाएको छैन, अहिले फोनै उठाएको छैन।
ए हाम्रो प्रकाश सोल्टीले फोन नउठाउनु भएको?
हजुर।
ए भनेपछि अब फोन गर्नुहुन्छ होला बुवा होइन, चिन्ता नलिनुहोस्।
हजुर।
अनि खास बिरामी चाहिँ के भएको बुवा आमालाई चाहिँ?
बिराम खोइ पहिला अस्ति पहिला पनि गएको, जाँदाखेरि पहिला जाँदाखेरि खोइ अनुहारमा पानी फोको, अनुहारमा पानी पो झिन्ने छ भनेर कुरा गर्थ्यो।
ए
फेरि हिजो फोन गर्यो, कसैले भन्छ लो कालिजो पो सुनेको छ अरे भन्छ, फेरि कसैले भन्छ लो पिग्नीमा पो, पिग्नी एउटा पिग्नी चाहिँ सुनेको रहेछ, पानी झुन्डेको रहेछ, तर त्यतिको त ठिकै हुन्छ होला, एउटा मात्रै भनेर कुरा गर्यो।
अब हजुर।
अनि तल पुगेको चाहिँ के भन्यो कसो भन्यो त्यो उत्तर पाएको छैन हजुर।
ए अहिले सम्पर्कविहीन हुनुहुन्छ।
दिन्छ होला, खै के भयो कसो भयो।
ए अनि बुवा यो पहिलादेखि नै आमालाई यस्तो रोग थियो कि भर्खर भएको?
न्यु चाहिँ ग्यास्ट्रिक थियो, ग्यास्ट्रिकको न्यु थियो, ढ्याउ गर्थ्यो, खालि ढ्याउ गर्थ्यो।
हजुर।
अनि दुईपट्टिहरू उँधो पनि पाट्ने उँभो पनि ढ्याउ ढ्याउ गर्थ्यो, त्यसो गर्थ्यो, अलिक सन्चो हुन्थ्यो।
ए
यसपालि त खै ढ्याउ पनि गर्दैन, दुईपट्टिको ढ्याउ उँधो पनि पाट्दैन उँभो पनि ढ्याउ गर्दैन। अनि त्यसो हुनाले अवसर के भएको छ,
ए हजुर। ए भनेपछि त ग्यास्ट्रिकबाट अल्सरै भएछ है क्या?
अवसर हुनु गएको होला।
ए
एकदम पोलेर पोल्यो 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 भन्थ्यो।
हजुर
अनि पहिला खाँदबारी जाँदा चाहिँ दबाई औषधि दिएछ, यो तात पानी 2 लिटर जस्तो तात पानी
हजुर।
दिनमा 2 लिटर जस्तो पानी चाहिँ खाइरहनु तात पानी भनेर पठाएछ। त्यो दबाई पनि सकेछ, त्यहाँदेखि झन् साह्रो पर्यो, साह्रो भयो।
ए झन् साह्रो भयो। ओहो, त्यसो भए त ग्यास्ट्रिक अल्सरै भयो क्यारे।
अवसर न्युज अवसरकै कुरो रहेछ।
ए यो चाहिँ पहिलादेखि नै थियो?
पहिला त ग्यास्ट्रिक त पहिल्यैदेखि हो, तर अवसर भएको चाहिँ खोइ हेल्पसुन नगएको अस्पताल पनि।
हजुर।
अनि अस्तिको दिन खाँदबारी जाँदा पो ल अवसर हुनु लागेछ, अनुहारमा पानी फोको छ भनेर भने दबाई दिइपठाएछ, त्यो दबाई पनि सक्यो अरे, त्यहाँदेखि साह्रो परिगयो।
ए हजुर। ए त्यही त अब समस्या पो भएछ त आमालाई पहिलादेखि नै यस्तो रहेछ। अनि अस्ति कति दिन भयो बुवा अनि आमालाई लानुभएको चाहिँ आज?
आज बिहिबार, मङ्गलबार, बुधबार, बिहिबार, आज 3 दिन भयो।
3 दिन भयो। ए मङ्गलबार लानुभयो। ए
मङ्गलबार लागेको, मङ्गलबार,
बुधबार, बिहिबार, आज 3 दिन भयो।
मङ्गलबार, बुधबार, बिहिबार, 3 दिन भयो, 3 दिन।
3 दिन भयो। ए, अनि खातबारीमा चाहिँ नलिएको बुवा?
दियो अरे एकछिन। अनि जाँचजाँच गर्दाखेरि ल पिकनिकमा पानी झिन्ने चाहिँ यहाँ सक्दिनँ,
हजुर, सक्दैन भनेर अस्पतालले भनिदियो।
लु तल लैजा, उतै लैजा भनेर भनिहालेर उतै लगेको रहेछ। राति पुर्याएछ।
ए, राति पुर्याउनु भयो, तर कहाँ कुन हस्पिटलमा लानुभयो यो थाहा छैन।
कुन अस्पतालमा पुग्यो त्यो पनि थाहा भएको छैन।
ए, अब कन्ट्याक्टमा आउनुहुन्छ होला, हाम्रो प्रकाश सोल्टी हुनुहुन्छ नि त, जे होस् बाठे हुनुहुन्छ प्रकाश सोल्टी।
सँगै छ छनु चाहिँ
हजुर। ए, भनेपछि त पहिलादेखि नै आमालाई त्यस्तो थियो, अनि अहिले आएर
पहिलादेखि नै यो ग्यास्ट्रिक चाहिँ पहिलादेखि गयो।
हजुर। ए, अनि अहिले आएर 81 उहाँलाई त्यस्तो भयो।
81 धेरै नै चापेको चाहिँ अहिले।
हजुर
पहिला जहाँ रक्सी खान्थ्यो, रक्सी जाँड खाएपछि चाहिँ ज्यादा त रक्सी जाँडले होला भन्छु म चाहिँ।
हजुर।
रक्सी जाँड खायो, ओ बुधबारेमा गएर कसले पो रक्सी दियो अरे, तातो रक्सी दिएर मेरो चट्टै निको भयो भन्थ्यो, के को निको हुन्छ।
ए, भनेपछि त त्यो अल्सरमा त अब त्यो जाँडहरू खायो भने त बिसाउँछ नि त ग्यास्ट्रिकमा त।
हजुर
ए, त्यसै कारणले पो रहेछ त। अनि जे होस् बिरामी हुनुभन्दा अगाडि चाहिँ काम गर्दै हुनुहुन्थ्यो।
गर्दै थियो। अस्ति साह्रो भएको दिन पनि तल बोक्सेमा एक डरम जाँड लगिरहेको छ।
हजुर। ए, मङ्गलबारको दिन।
मङ्गलबारको दिन त्यो यहाँ शुक्रबार घरको पितृहरू के के गर्नुपर्छ है भनेर रक्सी पार्नुलाई एक डरम जाँड छोक्रा पुर्याइराखेछ।
हजुर।
अनि नल एक भारी नल पनि बोकेर लिएर आउँदै रहेछ ले हो।
ए, एक भारी घाँस पनि ल्याउनु भयो।
अनि म त त्यहाँ कसको बयोग रहेछ भनेर बोक्सेको आँगनमा बयोग रहेछ, कसको रहेछ भनेर यसो हेरेको त के हेरेको भन्यो, माथि आइपुगेको रहेछ।
हजुर।
कसको बयोग रहेछ, साइला पो आयो कि भनेर हेरेको नि भनेर त कहिले हेर्नु पाएको बाबु भनेर रिसियो फेरि।
ए हजुर।
अनि म पनि सँगसँगै सँगसँगै आयो। घाँसहरूले गोरुको पर्तिर पुर्याइरहेको छ। अनि घरमा आएर चाहिँ साह्रो परिगएछ।
ए
त्यतिबेला त खोइ यस्तो उस्तो पनि भनेको थिएन हौ। अनि मर्नु आँट्यो, वाक वाक गर्छ। अनि म पनि भातै खाएको थिएन। म बिहान कामीकोमा गएको थियो, एउटा फरुवा उयो यो फरुवा माथि जिरो कुट्नु लाग्यो त अर्कोतिर कुटेछ, बल्ल बल्ल फेरि सानोलाई कुट्नु लगाएर लिएर आयो।
हजुर हजुर हजुर।
अनि कामी पनि भेटेन, उता कता चरामीतिर बिहामा गएको छ अरे, भेटेन।
ए, भेट्नु भएन बुवा। हजुर।
सानो नानीलाई कुट्नु लाग्यो त मिलाउनै सकेन।
आमा सन्चो हुनुहुन्छ, एकदम भगवान्सँग प्रार्थना गरौँ होइन। अब कुन हस्पिटलमा जानुभयो अब?
हजुर खै कुनमा गयो गयो, पुर्याउनु चाहिँ पुर्यायो, भराउनु चाहिँ गरेको छ भन्यो। राति उठ्यो, खै अहिले त कुनै
ए, उहाँ भर्ना गरेर पनि सोल्टीले हजुरलाई फोन गर्नुभएको थियो?
गरेको केही उत्तर आएको छैन
ए, अहिलेसम्म उत्तर आएको छैन।
भनेर कुरा गर्यो।
आउँछ होला नि बुवा। अब ठिक। प्रकाश तामाङज्यूको आमा चाहिँ कुन हस्पिटलमा हुनुहुन्छ भन्ने बुवालाई पनि थाहा नभएको अवस्था छ।
थाहा छैन।
दर्शकवृन्द, कुन हस्पिटलमा हुनुहुन्छ, कहाँ हुनुहुन्छ, कन्ट्याक्ट गरेर तपाईँहरूलाई जानकारी गराउनेछौँ। अनि बुवा अहिले एक्लै हुनुहुन्छ यहाँ?
एक्लै छु, एक्लै
ओहो, बिचरा बुढा मान्छे। अनि अब गाई गोरु बाख्रा पनि छ होइन त बुवा?
छ बाख्रा, 8वटा बाख्रा छ।
अनि एक्लै खाना पकाउँदै खाँदै हुनुहुन्छ?
एक्लै। त्यो पनि हिजो बेलुका कान्छा आएर कान्छा छोरा आएर पकाइराख्यो, तर म त भात पनि खाएन, सुटिनी पो एक जरा उसिनेर खायो। अहिले पनि बसाइराखेको, पाक्यो कि पाकेन कि कुकुरलाई दिनुपर्ने, कुखुरा चल्लाहरूलाई
ए बिचरा भने बुवालाई अब के गर्ने, अब एक्लो हुनुहुन्छ। अब माइला सोल्टी पनि तलतिरै हुनुहुन्छ होइन बुवा?
तलतिर छ। अब त्यसलाई थाहा पायो पाएन, आमा अस्पताल त तयारी हुँदै होला धरानदेखि त।
धरानतिरै? हजुर। धरान अब घोपा क्याम्प हो भने चाहिँ धरानमै हो भने बुवा, अब त्योभन्दा टाढा विराटनगरतिर हो भने त टाढै पर्यो।
विराटनगर नै पुर्यायो भन्थ्यो।
ए विराटनगर लगिसक्नु भएछ? ए कुन हस्पिटलमा राख्नुभयो?
खोइ कुनमा राख्यो अनि त्यहाँबाट भएन नै इन्डिया लैजा भनेको भनौँ भनेको खै कहाँ छ के छ आजसम्म फोन पनि उत्तर दिएको छैन।
ए हजुर, ठिकै छ त बुवा, अब सम्पर्कमा आउनुहुन्छ होला सोल्टी, केही छैन। अनि यस्तो हरिबिजोगै भयो बुवा, अब सोल्टीलाई चाँडो बिहा गर भनेर भन्नु पर्यो नि त बुवा अब।
खोइ भनेको केटी त पहिला पहिला त थुप्रै केटी म पनि आउँछु प्रकाशलाई भन्यो, भरे त्यो पैसा टिपुवार त होला नि, धन भइन्जेल आउला त्यहाँदेखि जाइजाला, तर उसले मनै गरेन।
हजुर,
अहिले यसो खोजी गरेकै छैन, खोजी गर्दा पनि खोइ कता खोज्नु भेटेको छैन।
भेट्नु भएको छैन बुवा? एहे लु त्यही त, अब आमा बुवाले खोजिदिनु पर्यो हाम्रो सोल्टीलाई। अब यस्तो बिजोग अवस्था भयो बुढेसकालमा, अब कोही परियो भने त घरमा यसो तातो।
अनि सुर्ता लागिरहेको छ यति बेला मलाई।
हजुर
अब जोडी हुँदा आमा बाबु हुँदाखेरि त्यो प्रकाशको पनि एउटा जोडी बाँधिदिनु पाए हामी पनि मर्दाखेरि सास प्राण राम्रो जाओस् भन्ने पर्छ छ नै।
हजुर हजुर।
खोइ अब कता खोज्नु कता के हो,
अब त्यो मोबाइलमा आउने देखिने आउँछ भनेर चाहिँ काम गर्दैन बुवा,
त्यसले के काम गर्छ, केटाले त्यो मनै परेको छैन, ल्याउने पनि होइन त्यो।
त्यस्तो चाहिँ हुँदैन। तपाईँहरूले अब यता गाउँतिरको अलिक राम्रो खालको बुहारी खोजिदिनु पर्यो नि बुवा।
हजुर
अब त्यसमा चाहिँ सोल्टीले पनि मान्न पर्यो,
मान्नु पर्यो। अब म त मभन्दा उमेर गएको भए पनि हुन्छ, तर सोझो सिधा काम गर्ने खालको हुनुपर्छ, आमा बाउलाई हेर्ने अनि यस्तो गर उस्तो गर यसो इष्टमित्र पाहुना पात हेर्ने चाहिएको मलाई भन्छ।
काम गर्ने खालको चाहियो, आमा बुवालाई हेर्नै चाहियो होइन बुवा?
अब केटाले भन्छ,
हजुर। ए त्यसो पनि भन्नुहुन्छ? ए त्यसो भए त सोल्टीको इच्छा त रहेछ नि त।
इच्छा त छ। अनि अब हुन त जातमा आउने कुरो भयो भने राइनी भए पनि हुन्छ भन्ने कुरो नि।
हजुर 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 हजुर
राइनी हरायो तामाङले माथि के जातिले गुने महिलाको छोराले ल्याइहालेछ फेरि माथि के जातिको
हजुर। बुवाको सोचाइमा चाहिँ अब तामाङनी नै नभएर राइनी अब लिम्बुनी शेर्पेनी जे भए नि हुन्छ।
राइनीले पनि अब के गर्नु, अहिले जति जेठा छोराको पनि जेठीपट्टिको छोराको पनि राइनी छ अहिले, छोरै छोरा चार भाइ कति भाइमा माइला चाहिँ विदेश गइगयो अस्ति, जेठाले फेरि मगर्नी ल्याइहाल्यो।
हजुर। ए हजुर हजुर। ए हजुर हजुर। लु राम्रो नि, अब जे होस् काम गर्ने खालको, अब आमा बुवालाई हेर्ने खालको, सोझो घरमा राम्रो खालको काम गर्ने भए सोल्टीले चाहिँ बिहे गर्नु हुने रहेछ।
हजुर ल्याउने
हजुर, ल्याउने इच्छुक चाहिँ हुनुहुन्छ होइन बुवा?
इच्छा नै छ नि, छनु चाहिँ। अब अहिले उसले कति हो भने पहिला जस्तो यहाँ प्रेमी चिनेको छैन, भर्खर नउठिने उसले पनि चिनेको छैन।
हजुर हजुर
व्यवस्था व्यवहार कस्तो के छ, गाउँघरमा साथीसँगसँग बोल्नु पनि उसको कस्तो के हो ऊ झ्यामेकै छैन अझै पनि।
हजुर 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 हजुर। हो त, फेरि सोल्टी अलिक सोझो पनि हुनुहुन्छ नि त जातले गर्दा,
सोझो छ नि मान्छे, सोझो छ।
अनि त्यही भएर समस्या नभए हामी जस्तो अलिक चडक भडक गर्ने हाँ हो गर्ने भए चाहिँ हुने।
हजुर। अनि यसो मैले त ठट्टा पनि गरिदिन्छु नि प्रकाशलाई, केटीले मात्रै त म आउँछु भनेर त आउँदैन हौ, कोही बेला त यसो आफूले पनि आँखा लगाएपछि यसो एक दुई वजन बोली लोली यस्तो उस्तो ठट्टा पनि पो गर्नुपर्छ हौ त्यो केटीलाई त भनेको
हजुर हजुर हजुर। ए भनेर त्यसो भनेर सम्झाउनुहुन्छ?
सम्झाउँछु, तर ऊ ठट्टा गर्दै सोझो
हजुर हजुर। अनि बोल्दैन बोलेपछि त के हो के हो भाग्दैछ होला भन्ने होइन, अब डर हुन्छ नि त छोरीचेलीहरूलाई पनि।
के हो क्या हो यसको व्यवहार के कस्तो छ डर हुन्छ, अनि त्यस्तो हुन्छ।
ए लु हुन्छ बुवा, अब ठिकै छ, अब चिन्ता नगर्नु, आमा सन्चो हुनुहुन्छ होइन, अब राम्रो होस् भगवान्सँग प्रार्थना गरौँ।
हजुर
लु अब समय र साथको लागि बुवालाई धन्यवाद है त बुवा। हजुर हस्, चिन्ता नलिकन।
हजुर ल है, धन्यवाद।
नानी अनि टाढै हिँड्नुभयो?
सकालसम्म।
ए अनि सोल्टी कता हुनुहुन्छ?
सोल्टी यहाँ मासतिर काममा जानुभएको थियो।
ए ऊ जागिरमा गइसक्नुभयो सोल्टी?
हजुर, एकछिन।
ए अनि के छ, आराम कुशल हुनुहुन्छ?
आरामै छु।
नानी, अनि आमालाई त बिरामी भएर उता हस्पिटल पो लानु भएको छ है?
लानुभएको छ त।
ए त्यही त, म अहिले त्यहाँ बुवालाई भेटेर आएको, बुवा मात्रै एक्लै हुनुहुँदो रहेछ।
हजुर।
अनि बिचरा यसो हेरेँ, भेटेँ, गफ गऱ्यौँ। अनि कहिलेदेखि बिरामी भएको थियो आमा? हुनुभएको थियो?
बिरामी भएको अस्ति भनौँ बुधबार खाँदबारी गएको भने चाहिँ आज एक हप्ता भएछ।
कुन दिनदेखि हुनुभएको थियो? होइन, त्यत्रो भइसक्यो?
ए एक हप्ता भयो। अनि त्यहाँबाट खाँदबारीबाट फर्केर आउनुभयो। अनि त्यहाँबाट फेरि
ए पहिला गएर फर्केर आउनुभयो,
अनि त्यहाँदेखि अस्तिको दिन त भएको। अनि अस्तिको दिन जानुभएको, 3 दिन भयो आज।
अस्तिको दिन जानुभएको।
आज 3 दिन भयो।
ए आज 3 दिन भयो।
उँधो गएको चाहिँ 3 दिन भयो भनौँ न। अब यहाँ घरबाट बाटो लागेको, उहाँ पुगेको चाहिँ हिजो हस्पिटलमा पुगेको चाहिँ।
ए ए त्यही त। अनि कहाँ कुन ठाउँमा पुऱ्याउनु भयो भन्ने कुरो हजुरलाई थाहा छैन?
यो मसँग कन्ट्याक्ट भएको छैन। अब
भएको छैन। दाजुले केही फोनसोन गर्नुभएको छैन?
दाजुभाइ चाहिँ गफ गर्नुभयो होला। यहाँ हामी हजुर भेटघाट भएको।
ए कान्छा सोल्टीसँग। हजुर चाहिँ प्रकाश तामाङको कान्छी बुहारी, भाइ बुहारी।
हजुर
ए त्यही त। अनि कन्ट्याक्ट होइन, ठिक छ नि। होइन, बुवाले पनि भन्नुभयो क्या, अब कुन ठाउँमा लगे के गरे केही थाहा छैन भन्नुभयो, त्यही भएर सोधेको हजुरलाई केही थाहा छ कि भनेर।
हजुर दाजुहरूले सोद्धा थाहा हुन्छ। म।